माध्यमिक शिक्षा परीक्षा एसईई को परीक्षामा अनुत्तीर्ण अथवा एनजी आएका विद्यार्थीहरूले यस वर्षको ग्रेड वृद्धि पूरक परीक्षामा सहभागी हुन पाउछन् त? हो, यही कुराको जानकारी यसै भिडियोमा दिनेछु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। धेरै विद्यार्थीहरूको जिज्ञासाको कुरा हो यो। तपाईहरूको जिज्ञासा मेटाउन मैले यो भिडियो बनाएको छु। अब के छ भने साथीहरू, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठज्यूको पहलमा चाहिँ यस वर्ष माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजामा चाहिँ जति पनि अनुत्तीर्ण भएका विद्यार्थीहरूले चाहिँ ग्रेड वृद्धि पूरक परीक्षा दिन चाहिँ पाउने भएका छन्। शिक्षा मन्त्री सुमना श्रेष्ठज्यूले चाहिँ यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईईमा फेल भएका विद्यार्थीहरूलाई चाहिँ पूरक परीक्षामा सहभागी नगराउँदा उनीहरू चाहिँ शिक्षाबाट वञ्चित हुने भएको भन्दै जति पनि अनुत्तीर्ण भएका र जतिवटा विषयमा एनजी आएको भए तापनि यस वर्षको चाहिँ पूरक परीक्षा रिइक्जाममा चाहिँ सहभागी हुन पाउने भएका छन् भन्नुभएको छ। र अब जति पनि एनजी आएको विद्यार्थीहरू हुनुहुन्छ, मजाले चाहिँ आफ्नो तयारी गर्नुहोला, मेहनत गर्नुहोला। अझै एक महिना बाँकी छ र पूरक परीक्षाको मिति चाहिँ राष्ट्रिय परीक्षा बोर्डको पछिल्लो अपडेट अनुसार आउँदो साउनको चाहिँ 23 गतेबाट सुरु हुने भएको छ। साथीहरू, सबैलाई बेस्ट अफ लक, शुभकामना छ मेरो। मजाले चाहिँ मेहनत गर्नुहोला। मलाई लाग्छ यो भिडियो हेरिसके पछाडि तपाईहरुको जिज्ञासा मेटियो होला। तपाईलाई यो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब गर्नुहोला र भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरुलाई धेरै धेरै धन्यवाद है त।